मैले चाहिँ त्यो काठमाडौँबाट फर्कदाखेरि हाम्रो रोशी खोलामा 9 जना गाडीलाई बगायो, दुईटा टिपर र एउटा चाहिँ जनकपुरको गाडी बगायो फ्यामिली समेत। अनि बल्ल बल्ल बिहान बेलले भोलि बिहान चाहिँ हामीलाई डोजरले उद्धार गरियो 50-60 जनालाई। अनि फेरि उहाँबाट पारीपट्टि ल्याउँदाखेरि डोजरवालाले 4000 रुपियाँ लियो प्रति गाडी, 7वटा गाडी थियो, 28,000 रुपियाँ असुलेर दिए। उहाँबाट फेरि पैदल हिँड्दाखेरि ओह्रालो उकालो डाँडा डाँडामा आयो। अनि हामीलाई भकुण्डो बेडेसीको मेयर साहेबले अनि दबाई पनि दियो, चाउचाउ दियो, पानी दियो, बिस्कुट दियो। अनि फेरि नगरपालिकामा लगेर भात तरकारी खुवाए अनि सुहाए। फेरि सुबेरे हामी 7 बजे पैदल हिँडेर पहिरो पार गरेर चाहिँ त्यो काभ्रे भज्याङ पुग्यो। उहाँ पुगेर पुलिसवालाले फेरि उद्धार गरेर धुरीखेल बसेर पुगायो। उहाँबाट आफ्नो डेरा गयो, कोठा गयो। अनि आज फेरि हिजो आएर चाहिँ त्यो गाडी चाहिँ त्यो रोशी खोलाको ट्रक र तपाईँको यो कुन भन्छ यो यहाँ छ नि त्यो एउटा खोला बगाएको थियो चौरी डाँडा यो कुन भन्छ, त्यहाँबाट फेरि ट्र्याक खोल्यो। अनि हामीहरू पालो पालो गरेर अहिले जाँदैछु काठमाडौँ हुँदै नारायणघाटबाट बर्दिवास जाने।